कालेबुङ हिल्स पेन्टिङ सोसाइटीद्वारा 4 दिवसीय क्षेत्रकला प्रदर्शनी एवं बिक्री टाउन हल परिसरमा आरम्भ गरिएको छ।
केटिभी समाचारका सरप्राइज DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
कार्यक्रममा जनता उर्बन अपरेटिभ ब्याङ्कका प्रबन्धक जितमणि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने छिरिङ डेन्डुप भुटिया अतिथि रहेका थिए। कार्यक्रममा अनुभवी एवं नवोदित चित्रकारहरूले बनाएका चित्रहरू प्रदर्शनी तथा बिक्रीमा राखिएको छ। यस प्रकारको प्रदर्शनीले चित्रकारहरूलाई प्रोत्साहन हुने गरेको छ भनी टीका प्रधानले बताएका छन्।
कालेबुङका चित्र पारखीहरू साथसाथै सिक्किम लगायत विभिन्न ठाउँबाट आउनुभएका ती आँखाले देखेका कुराहरूलाई सजीव रूपमा उतारेर जुन चाहिँ चित्रकला प्रदर्शनी अनि बिक्रीमा राखिएको छ, यसमा आज यस उद्बोधनी कार्यक्रममा हामीसित जनता उर्बन ब्याङ्कका प्रबन्धक सर जितमणि प्रधानज्यू हुनुहुन्छ। त्यसरी नै हामीसित सामाजिक कार्यकर्ता अनि कर्म किचनका प्रोप्राइटर छिरिङ थेन्डु भोटिया सर, त्यसरी नै हामीसित वरिष्ठ सदस्य किशोर प्रधानज्यू पनि हामीसित हुनुहुन्छ। छिरिङ थेन्डु भोटियाज्यू अनि गोर्खा एक्स सर्भिसमेनका अध्यक्ष किशोर प्रधानज्यू अनि केके लोहार सरज्यूलाई पनि हामी छाता लगाएर न्यानो स्वागत गरिरहेको छौँ। ब्याङ्कका प्रबन्धक जितमणि प्रधान सर हामीसित हुनुहुन्छ, विशेष गरेर उहाँलाई स्वागत जनाउँछौँ। त्यसरी नै हामीसित सामाजिक कार्यकर्ता कर्म किचनका प्रोप्राइटर छिरिङ थेन्डु भोटिया सर पनि हामीसित हुनुहुन्छ अनि सङ्गठनका वरिष्ठ पदाधिकारीहरू पनि हामीसित हुनुहुन्छ र उहाँहरूकै बाहुलीबाट विशेष गरेर आजका प्रमुख अतिथिज्यूको बाहुलीबाट आजबाट 4 दिवसीय यो चित्र प्रदर्शनी अनि बिक्रीको यस कार्यक्रम औपचारिक रूपमा रिबन काटेर उद्घाटन गरिँदैछ। एकै सर 2 मिनट यहाँ।
दुई शब्द राखिदिन अनुरोध गर्नुभएको धेरै धेरै धन्यवाद। र आज हजुरहरूले अब हजुरहरू यो जुन कालिम्पोङ हिल पेन्टिङ सोसाइटीको जति पनि सदस्यगणहरू हुनुहुन्छ अरू उहाँहरूलाई मेरो एकदम आन्तरिक हृदयबाट न्यानो अभिवादन। र यहाँ जो उपस्थित हुनुभएका नाम त शुभ नाम त हजुरहरूको मलाई त्यति याद छैन, सम्झेर यहाँ निम्ताउनु भयो र म एउटा कार्यमा व्यस्त हुँदा पनि म अलिकति समय दिएर आएँ। हुनु त यसरी हामीले अब आउने भावी सन्तानलाई राम्रो सुमार्गतिर लानुको लागि, आफ्नो गाउँ समाज गाउँघर राम्रो बनाउनुको लागि र आउने जेनेरेसनलाई राम्रो बाटोमा लानुको लागि यो धेरैवटा सामाजिक कार्यहरू गरेर लाँदैछौँ है, लाँदैछौँ या लानु हुँदैछ। र हामीले कुनै प्रकारले फिजिकल्ली आएर कुनै कुरो सहयोग गर्नु नसके पनि अलिकति आफ्नो क्षमता योग्यता अनुसारले हामीले अलिकति आर्थिक सहयोगहरू प्रदान गर्न सक्षम बनेको जस्तो लाग्छ। हुनु त अब त्यस्तो निष्ठा सामाजिक कार्यकर्ता त होइन, र पनि हजुरहरूले मलाई एउटा मान सम्मान दिएर बोलाउनु भएकोमा म सदैव आभारी रहन्छु है। र मेरो विशेष आग्रह चाहिँ के छ भने हजुरहरूले यस्तो प्रोग्रामहरू चाहिँ यो दार्जिलिङ पहाडमा चाहिँ हाम्रो एरियामा चाहिँ यसरी यो अघि बढाएर लाने म अझै राम्रो राम्रो सुझाव दिन चाहन्छु र आउँदो भावी सन्तानले पनि हरेक कुरो सिकेर जाओस् र यो पनि एउटा शिक्षाको ठुलो एउटा शिक्षाको माध्यम पनि हो। किनभने शिक्षा भन्ने कुरो चाहिँ अब खालि किताब पढेर डक्टरेट हुनु मात्रै शिक्षा होइन है। अनि हामीले अब गाउँ समाजमा आफ्नो गाउँघर समाजमा यस्तो धेरैवटा सामाजिक कार्यहरू गरेर गाउँ समाजलाई मात्रै राम्रो बाटोमा नलाएर हामीले आफ्नो राज्य आफ्नो देशलाई पनि राम्रो बाटोमा लाउने हामीले एउटा सोच विचार राख्नुपर्छ। अनि अब हाम्रो धेरै राजनीति विज्ञजनहरूले नयाँ सोच नयाँ विचार भनेर राख्नुहुन्छ, नयाँ सोच नयाँ विचार भएर हुँदैन। प्र्याक्टिकल्ली जो अहिले तपाईँहरूले यो आर्ट्स यो कालिम्पोङ हिल सोसाइटीले एउटा जुन पेन्टिङ प्रोग्राम राखेर धेरै नै एउटा नानीहरूलाई बाटो देखाउनु भएको छ, गाउँ समाजलाई बाटो देखाउनु भएको छ। हाम्रो जिल्ला, हाम्रो यो सब डिभिजन, जिल्ला, राज्य सरकारलाई र सेन्ट्रल गभर्मेन्टसम्म यो कुराहरू पुगेको होस्, जसमा कि यो हाम्रो सानो एउटा सोसाइटीले यसरी गरेको कार्यमा चाहिँ हाम्रो राज्य सरकार, केन्द्र सरकारको पनि राजनीतिज्ञ विज्ञजनहरू हुनुहुन्छ, उहाँहरूको पक्षबाट नै यो कुरा सम्भव छ है। किनभने हामीले अब पर्सनल्ली सहयोग गरेर मात्रै हुँदैन। अहिले म अब ब्याङ्कमा प्रबन्धक गर्छु भनेर हामीले ब्याङ्कबाट पनि यसरी कुनै प्रकारले सहयोग गर्नु सक्दैनौँ, किनभने सबै क्षेत्रको प्रत्येक डिपार्टमेन्टको आफ्नो आफ्नो एउटा दायराभित्र रहेर नै हामीले काम गर्नुपर्छ है। र अब हामी चाहिँ अब धेरै पछौटे नै छौँ अहिले पनि, र हामीले गाउँ समाजलाई मात्रै अघि नबढाएर आउने दिनहरूमा चाहिँ यो धेरैवटा सोसियल कार्यक्रमहरू गरेर राज्य सरकार र केन्द्र सरकारसम्म आँखा खोलेर चाहिँ हामीले राज्यलाई, देशलाई पनि राम्रो बनाउने र यसरी नै राम्रो।
विशेष यो कालिम्पोङ हिल पेन्टिङ सोसाइटीले गरेको यो 4 दिने चित्र प्रदर्शनी चाहिँ यो आज 28 तारिकदेखि 31 तारिकसम्म हुनेछ।
विशेष गरी कुन कुन क्षेत्रका चित्रकारहरूले यहाँ पेन्टिङ लिएर आउनु भएको छ?
यो सिक्किमबाट छ है, सामसिङबाट छ, दार्जिलिङबाट, सिलगढीबाट है, अनि कालिम्पोङका चित्रकारहरूले बनाएका छन् पेन्टिङ।
सधैँ
एकदमै एकदमै अब 2-3 वर्षमा यति साह्रो नानीहरूको हात तिग्रेर गएको छ है, एउटा हाम्रो कम्पेरिजनमा आइसकेको छ उहाँहरू क्या। अब हामीले चाहिँ अब 2007देखि यसरी गर्दै आउँदाखेरि चाहिँ अब धेरैले पहिला चाहिँ अब कस्तो थियो भने अब भक्त परिवार, आइबी सुब्बाहरूको मात्रै पेन्टिङहरू देख्न पाइन्थ्यो होइन। अहिले चाहिँ हामीले यसरी कन्टिन्यू यो प्रदर्शनी गर्दाखेरि चाहिँ एउटा नयाँ आउने जेनेरेसनका नानीहरूले पनि धेरै प्रोग्रेस गरिसकेका छन् है। हामी चाहिँ यस्तो लाग्छ कि अब ती नानीहरूलाई चाहिँ एकदम राम्रो बनाउने क्या, अब राम्रो बनाउने, अब अलिक पखेडा लाग्नेसम्म चाहिँ बनाइदिने चाहिँ हाम्रो उद्देश्य छ है।
एभ्री इयर त
भोलि गर्दैछौँ है, दिउँसो सिनियर आर्टिस्टहरूले गर्नेछ। र यसबाट पनि अब हामीले जुन चाहिँ अब जुन स्टकले गर्छौँ हामीले है, कसैले अब वाटर कलरले गरिरहेको हुन्छ, कसैले एक्राइलले गरिरहेको हुन्छ है, ती नानीहरूले चाहिँ आएर हेर्छन् क्या त्यो पेन्टिङहरू कस्तो प्रकारले गर्छ, त्यहाँबाट चाहिँ धेरै उनीहरूले पिकअप लिइहाल्छ, त्यस्तो हुन्छ।
यसमा नानीहरू आउनु।
नानीहरूलाई चाहिँ बोलाएको छैनौँ हामीले, जति पनि यहाँ पार्टिसिपेन्ट्स नानीहरू छ उहाँहरूलाई पनि हामीले एउटा जग्गा दिएको छौँ यहाँ यो प्रदर्शनीमा। उहाँहरूले चाहिँ अब सिक्छन् होला सायद है। नयाँ अब जति पनि मैले त हिजै भनेँ नि अब मिडिया तपाईँहरूको सोसियल मिडियाबाट नै जति पनि इन्ट्रेस्टेड छ नानीहरू, उहाँको गार्जेन्सहरूले चाहिँ ल्याउनु सक्नेछन् यसमा क्या। ठुलो चित्रकारहरूले जुन चाहिँ बनाउँदै गरेको एकदम हेर्नु सक्नेछ। र सबै सबै है जति पनि अब कालिम्पोङका नानीहरूले जो पनि इन्ट्रेस्ट छ यो चित्रप्रति, उहाँको पेरेन्ट्सहरूले चाहिँ ल्यायो भने चाहिँ त्यो गर्दै गरेको हेर्नुको लागि ल्यायो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ।